भविष्यको इन्जिनियरहरूसँग छु म चाहिँ होइन।
फाइनली
अन्त फाइनल्ली भेटियो हाम्रो भविष्यको इन्जिनियरहरू, टक्क लगाएर ऊ होइन।
नमस्कार हो। यो भाइ चाहिँ अलिकति हो कि
केही छ या के अरे केही छ।
नमस्कार।
Welcome to our channel. Not channel, my also channel at Reason OP. Please subscribe. And my name is Pratima Sastry. No channel, No channel. This is a vlog. Reason Khadka.
So हामी चाहिँ अब उता भक्तपुरतिर जान लागेको, अनि यहाँ भेटघाट भयो होइन।
म नि जान्छु ल।
अनि बेलुकातिर चाहिँ हामी युट्युब च्यानलमा आउँछ, अनि हेर्नु ल तपाईँहरूले ल।
हस् हस् हाम्रो
ओके सबैजनालाई ओके ओके।
यता झन् केटीहरू
छिट्टै आउँछ तपाईँहरूको?
छिट्टै आज।
पऱ्यो भने यार मलाई पनि सिकाउनु न त पऱ्यो मैले हेर्छ एकछिन।
यो चाहिँ सूर्यविनायक चोक हो। अनि यहाँबाट चाहिँ हामी बौद्ध कोटेश्वरबाट आउँदाखेरि राइट साइड लागेर जानु पर्दो रहेछ यहाँ सूर्यविनायक चोकबाट चाहिँ।
गुन्डु जाने बाटो यतै हो,
कतिको
यहाँबाट माथि यता माथि जानु पऱ्यो। हुन्छ, हस् धन्यवाद।
धन्यवाद।
दुईवटा बाटो रहेछ, अनि यो दुईवटा बाटोबाट चाहिँ हामी फेरि लेफ्ट लाग्नु पर्दो रहेछ यहाँबाट। ठ्याक्कै यो राधाकृष्ण मन्दिरको अगाडिबाट चाहिँ उकालोतिर लाग्छौँ हामी चाहिँ गुन्डु जानलाई। अनि के हो चौकी हो क्या हो यहाँ माथि है, भित्र के हो,
ल अब कता तलै पऱ्यो होला।
तलै होला जस्तो छ। यहाँबाट दुईवटा बाटो रहेछ, अनि मलाई हामीलाई पनि थाहा छैन है गुन्डु भन्ने चाहिँ कता हो भन्ने कुरो थाहा छैन नि त। एक्सक्युज मी, गुन्डु कता होला? यता तल। हस् thank you. यहाँ दुईवटा बाटो रहेछ, अनि त्यहाँबाट चाहिँ हामी अझै लेफ्ट नै जानु पर्ने रहेछ है। सो
No, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness.
यतैतिर रोक्ने रहेछ बाइक होइन, हामी यतैतिर रोकिदिने है त बाइक। ल हामी हाम्रो बाइकलाई यतैतिर राख्नु, अनि त्यसपछि जाने भन्ने कुरा हो। अनि धुरै धुरो भएर आइपुग्यौँ यहाँ। अनि त्यस पछाडि जे होस् अब हेरौँ, अब त्यहाँनिर मान्छे चाहिँ आउनु हुँदो रहेछ हाइकिङको लागि धेरै नै। अनि हामी पनि आइदिउँ न त गुन्डु के रहेछ त, कस्तो रहेछ। अस्ति हामीले पिकनिक स्पोट पनि यता चुज गर्ने कि भन्ने सोच गरेको थियौँ, फेरि हामी तागेश्वरतिर गयौँ। यहाँ पनि ठिकै रहेछ बाटो, मतलब उस पनि एकदम नजिक थिएछ, अनि रमाइलो हुने थिएछ यहाँ पनि। अनि यो चाहिँ हाम्रो दिलवालेको एरोप्लेन, उपर हाम्रो शाहरुख खानले सुटिङ गरेको एरोप्लेन चाहिँ यहाँ छ है। अनि यहाँ डुप्लिकेट शाहरुख खान र डुप्लिकेट एरोप्लेन यहाँ हाम्रो के अरे दिलवालेमा कुन गीत पो थियो
Duplicate Shahrukh Khan, duplicate aeroplane. रङ हो कि के हो कि
होइन, त्यसमा होइन अर्कैमा होला। अनि त्यो एरोप्लेन चाहिँ यहाँ रहेछ। अनि जस्ट फाइनली भेटियो भनौँ न, फाइनली आइपुग्यो हामी।
दिदीकै हो कि रहेछ।
होलिडे स्पेन्ड गर्न कहाँ जाउँ भन्ने भयो भने चाहिँ गुन्डु भन्ने ठाउँ पनि एकदमै राम्रो ठाउँ रहेछ होलिडे स्पेन्डको लागि चाहिँ। अनि यो खुला स्पेसहरू पनि टन्ने रहेछ, अनि वरिपरि जङ्गल छ, अनि धेरै आउनु हुँदो रहेछ मान्छे, जस्तो कि अब भनौँ न टाइम स्पेन्ड गर्नको लागि चाहिँ। भविष्यको इन्जिनियरहरूसँग छु म चाहिँ होइन।
फाइनली।
अन्त फाइनल्ली भेटियो हाम्रो भविष्यको इन्जिनियरहरू, टक्क लगाएर ऊ होइन।
नमस्कार हो। यो भाइ चाहिँ अलिकति हो कि।
केही छ या के अरे केही छ,
नमस्कार, नेताले जस्तो टाइपको।
पुरै बन्ला जस्तै छ पोखै होइन। ठिक छ। अनि कतिमा पढ्छु?
हेलो, म 8मा।
एटमा। कहाँ बस्छु?
तल सूर्य।
यहाँ यो गाउँै? ए त्यही भएर यत्तिकै घुम्न आएको हो।
हामी उनीहरू जेठो हुनुहुन्छ दुईजना।
जे होस् आज स्कुल छुट्टी भएर आएको होला होइन।
हजुर,
अच्छा, कतिमा पढ्छु?
म 8मा।
एटमा?
हजुर।
इन्टरभ्यू दिनु।
अरे एटमा पढ्छ?
त्यही म त छक्क परेँ,
8 इयर्स चाहिँ होला, 8 इयर्स भनेको होला क्या।
होइन, 8 इयर्स।
मै छक्क परेँ।
अनि ऊ चाहिँ कतिमा पढ्छ?
13 इयर्स। 6मा।
सिक्समा। ऊ चाहिँ कतिमा? फाइभमा?
6मा।
सिक्समा? जुङ्गा दारी आइसकेको छ त नि।
म त भर्खर 12 वर्ष भयो। यो हामीभन्दा जेठो हो।
हो
अरे खाना क्या चाहता हो?
ल ठिक छ। केटाहरू जे होस् खतरा रहेछ, सूर्य विनायकबाट आएको रहेछ। हाइकिङ आएको हो? हिँडेर आएको हो कि फ्यामिली मम्मी बुवासँग आएको कि?
ए
तिनजना यत्तिकै? तिनजना
काफल टिप्न आएको थिएँ।
हामी ऊ पारीको त्यो डाँडामा गइन्छ।
ग्याङ बनाएर आएको हो? काफल खाइसक्यो?
काफल खोइ
अब केटाहरू काफल टिपेर पुरै होइन। अनि दामी दामी रहेछ ठाउँ है, एकदम कडक रहेछ नि त ठाउँ चाहिँ, बबाल लाग्यो मलाई नि। म बौद्धदेखि आएको, म चाहिँ, हामी चाहिँ होइन,
बौद्ध।
म अहिले बौद्ध घुम्न गएर अहिले आएको।
देखि आएको, बौद्धदेखि आएको।
म बौद्ध घुम्न गएर यहाँ आएको हो भने।
होइन होला, हुन त हेर्दाखेरि त लाफिङ बुद्ध जस्तो छ होला पनि है। ठिक छ ल, ठिक छ ल। ओके, सो हाम्रो मैले चाहिँ यहाँनिर गुन्डुमा होइन आएको थियौँ हामी गिटार सिटार बोकेर, अनि हाम्रो दुई तिनजना मोडलहरू चाहिँ भेटेँ मैले। अनि केटाहरूलाई चाहिँ यसो कास्टिङ गराउने दिउँ न त भन्ने क्रममा चाहिँ होइन। अनि कुन गीत भन्यो ल केटाहरूको उसमा चाहिँ होइन, रेशम फिरिरी गीत चाहिँ मैले केटाहरूको रिक्वेस्टमा गाउनु पर्ने भयो।
रेशम फिरिरी।
अनि फाइनल्ली भेट्यो केटाहरू, अनि रेशम फिरिरी गाइदिँदैछौँ हामी चाहिँ। हामीलाई पनि आउँछ?
हामीलाई थोरै थोरै
ल दामी, ल ल गाइदिउँ है। सोचु तुझे तो है सुबह, सोचु तुझे तो शाम है, मंजिलों पे अब तो मेरी एक ही तेरा नाम है। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउनु के खाँचो। पहिलो पहिलो मायाको सम्झना बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। Thank you मेरो केटाहरूको लागि यो चाहिँ। Thank you so much. म तपाईँहरूको भिडियो खिचिदिउँ? खिचिदिउँ?
हामी बाह्र जस्तो आइरह।
ओके। अनि उहाँहरू पनि घुम्न आउनु भएको रहेछ, अनि यहाँनिर ठ्याक्कै मतलब गीत गाउँदै थियो, अनि आउनु भएछ कि, अनि जस एप्रिसिएट गर्नुभयो सङलाई चाहिँ धेरै धेरै धन्यवाद। Thank you so much for appreciating my song हजुरहरूलाई चाहिँ।
Welcome, welcome. नै राम्रो छ।
ओके केटाहरू ल ल ल गाइदिउँ
लगाइदिन्छु है।
ल केटाहरू छिटो छिटो
चारचोटि मात्रै दुई।
ल।
आगन अनि साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि। मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देश पनि बेरोजगारी, थाम्न
के हो त्यस्तो?
केटा बस्यो के
सकिएन ऋणको भारी, आमा मेरी तिमी चिचिस पारी, याद आउँछ झलझली मुटुभरि मेरो तन, अहिले यहाँ भए नि। मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। Okay, thank you.
Thank you so much. दामी दामी केटाहरू, ल दामी। ल अब हामी निस्किन्छौँ। Come here my bro. आजको हाम्रो स्टार्टिङ पनि ठुल्ठुलो मान्छेबाटै स्टार्ट भएको थियो अनि एन्डिङ पनि ठुल्ठुलै मान्छेबाट हुँदैछ है। So happy, I am very happy to meet this like amazing boys है, this amazing boys.
यो भाइले गर्छ जस्तो छ गरेको।
So just केटाहरू एकदमै भाइहरू राम्रो रहेछ, गीत गाउने इन्ट्रेस्ट रहेछ, प्लस अब मतलब इन्जिनियर बन्ने रे, कोही कोही पाइलट बन्ने रे हो। So that's very good spirit.
भाइहरू चाहिँ फोटो आएर
आइरहेको हुन्छ, आइरहेको छ केटाहरूको। ल सो हामी अब छुट्टिन्छौँ यहाँबाट, हामी निस्किनु पर्ने हुन्छ बौद्धतिर। सो अब के गर्छौँ हामी? बाई गर्छौँ होइन, छुट्टिन्छौँ। ल ओके, बाई
अनि लास्टमा के भन्नुपर्छ
Bye.
By
जहिले पनि
Bye.
By. के गर्नु भन्नु पऱ्यो हाम्रो?
Like and subscribe गरिदिनु है, एन्ड comment also.
Yes,
हाम्रो दाइको भिडियोमा धेरैभन्दा धेरै लाइक सब्सक्राइब गरिदिनु होला।
okay, thank you, okay, bye bye.
भाइहरूलाई भेट्नुपर्छ।